हाम्रो चाहिँ तपाईँको अभियानमै छौँ। अभियानमै छौँ कि अब म चाहिँ के भन्छु भने यो सरकारलाई जुन अहिले यो बसेको यो हाम्रो सरकारलाई चाहिँ थु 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 गरेर थुकिदिन्छु म, कि थुकिदिन्छु।
दिया तपाईँले सरकारलाई थुक्दिया
सरकारको मूल्य तोक्ने, ए फलामको आयु तोक्ने यो भएन नि। फलामको आयु तोकेको छ हेर्नुहोस्। हाम्रो जुन 2003 र 2004 गाडीको चाहिँ नि स्क्रापको विषयमा चाहिँ तपाईँको फलामको मूल्य तोकेर 20 वर्ष राखिदिएको छ। हुँदैन, 20 वर्ष राख्नु हुँदैन। योलाई 30 वर्ष 40 वर्ष जहिलेसम्म गुड्छ तहिलेसम्म चाहिँ हामीले गुडाउन पाउनुपर्छ छल गरिदियो।
मान्छे खसीको बाख्राको त
बाख्राको मासु बेच्यो क्या, खसीको टाउको झुन्डाइदियो माथिबाट, अनि खसीको चाहिँ नि मासु के अरे बाख्राको मासु बेच्यो। किन भन्नुहुन्छ भने जुन अब हाम्रो बाहिर जाँदा सेकेन्ड एम्बुलेन्स ट्याक्सी हो र पटेका हाम्रो यो खारिज हुनुपर्छ भन्ने थियो। हाम्रो सङ्घर्ष समिति बनाएर चाहिँ हामीले गर्दा हाम्रोबाट चाहिँ खारिजै हुनु पर्यो। तर उसले के गर्दा आँखा मारिदियो क्या, अनलाइन सिस्टम चाहिँ तपाईँको जुनै समय पनि पटेका काटेर चाहिँ बाहिर जान पाउनुपर्ने बताइदियो। तर त्यसलाई हामी खारिजै गरोस् भन्छौँ। र एउटा कुरो के हो भनेदेखि यो जुन सरकार छ नि अहिले हाम्रो 100 मा चाहिँ पुलिसलाई खबर गरेर चाहिँ फलाना ठाउँ बिरामी लिएर बोकेर जाँदैछु भनेर जानकारी गरेर गइसकेपछि त सबै थाहा भइहाल्छ नि होइन।
होइन, अनलाइन सिस्टम आएको त राम्रो होइन र, सुन्नु न।
त्यो गरेर निस्किनु भयो र अहिले उहीँ आउनुभएको छ है। यातायात मन्त्री भएर उहाँले अब सुधार्ने कि नसुधार्ने भन्ने हाम्रो मजदुर र व्यवसायीहरूको माग छ। उहाँले सुधार्नु पर्यो। हामीले ध्यान आकर्षण पत्र बुझाएका छौँ। र यो कस्तो भन्नुहुन्छ भनेदेखि मजदुरको पसिना गरिबको रगतबाट बनेको सरकार हो यो। पुष्पकमल दाहाल मन्त्री पनि हुनुहुन्छ, उहाँले पनि बुझ्नुपर्छ। व्यवसायले माग गरे अनुसार गाडी पाउनु पर्यो क्या। खाए खाए नखाए घिच गरेर हुन्छ। मजदुरको तागत उहाँलाई प्रश्न थाहा छ। मजदुरले चाह्यो भने यातायात मजदुर भने यातायात त शक्तिशाली हो नि। तपाईँको यातायात मजदुर भने त ठुलो शक्तिशाली हो। यातायात मजदुरले चाह्यो भने आम हरिताल गर्छन्, देशैभरि ठप्प गर्छन्। आम हरिताल देशैभरि ठप्प गरेर तपाईँको चाह्यो भने सत्ता कब्जा गर्छन्, यो सरकार ढाल्छन्, ढाल्न सक्छन्। यो मेरो आवाज हो, ढालिन्छ या त गरिन्छ।
ए सत्ता सक्नुहुन्छ, सत्ता पनि कब्जा गर्न सक्नुहुन्छ।
हामीले चाह्यो भने तागत कति छ यो सरकारलाई पनि थाहा छ।
अनि किन नचाहेको त तपाईँले यत्रो दिनसम्म किन नचाहेको तपाईँले?
चाहिरहेको छौँ, अब हामीले कब्जा गर्दैछौँ, धेरै दिन छैन। मानिसबाट लिएका छन्, उहाँहरूको पैसा पनि फसेको छ र उहाँ हामी नै अब एउटै नै भयौँ होइन। अब यसलाई चाहिँ तपाईँको जस्तै खोलिदिनु पऱ्यो क्या। सेडन पैसा हुनाले त सेडन किन्छ नि त, महँगो खालको। हामीले त महँगो भयो भनेको हो नि त। यही विरोधी हो, सरकार विरोधी हौँ हामी, सरकारतिर हामी जान्नौँ भनेको होइन। सस्तो प्रतिस्पर्धा खोलिदिनु पऱ्यो, अरू कम्पनीले पनि गाडी दिनु पऱ्यो क्या। मैले चाहेँ भने सेन्टो हाल्नु मलाई म सेन्टो हाल्छु, टाटा हाल्नु भने टाटा हाल्छु, अल्टो हाल्छु, इच्छा अनुसारको खोलिदिनु पऱ्यो।
इच्छा भनेपछि जो
तत्कालै बनाउनुहोस्, होइन भनेदेखि तपाईँको मन्त्रालयमा आएर एक दिन यातायात मन्त्रीलाई कठालो समाएर यातायात मजदुरहरूले बाहिर निकाल्नलाई पछि हट्ने छैनन्। यससँग हामीले कोर्डिनेसन गरेका छौँ। कोर्डिनेसन गरिसकेपछि हामीले देशैभरिको यातायात क्षेत्रलाई हामी आह्वान गरेर चाहिँ जबसम्म सबैलाई समस्या छ, ट्याक्सीलाई मात्रै नभएर माइक्रो बस, मिनी बस, ट्रक यतिलाई यातायात गाडी ल्याइदियो। 37 लाखको चाहिँ नि गर प्राइभेटमा चाहिँ 32 नै 29, 79मा बेचेको छ, ट्याक्सीमा 37 लाख भनिदियो। र त्यही गाडीलाई चाहिँ एउटा दुईवटा चाहिँ तपाईँको 156 किबी बेच्यो र अहिले 146 किबी छ। यो पनि जान्छ, यो टाटा यो मालिक पनि जान्छ। नमस्ते, मेरो ठिक छ हजुर, ठिकै छ।
के छ हालखबर? ए ठिकै छ। हामी 2081 सालमा प्रवेश गरिसकेका छौँ होइन। योभन्दा अगाडि तपाईँले ट्याक्सीको विषयमा चाहिँ मुद्दा उठाएर हिँड्नु भएको थियो, के भयो त्यो तपाईँको आन्दोलन?
यस्तो छ आन्दोलनको अब हाम्रो चाहिँ तपाईँको अभियानमै छौँ। अभियानमै छौँ कि अब म चाहिँ के भन्छु भने यो सरकारलाई जुन अहिले यो बसेको यो हाम्रो सरकारलाई चाहिँ थु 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 गरेर थुक्छु। किन भन्नुहुन्छ भने हाम्रो नेपालमा थुकिदिन्छु म।
सरकारलाई थुकिदिया तपाईँले?
किन भन्नुहुन्छ भने हाम्रो नेपालमा
मिडियाको अगाडि तपाईँले सरकारलाई थुकिदिया, तर थुकी आएन तपाईँको मुखबाट।
थुकिदिन्छु, सरकार थुके होइन, थुक आइसक्यो, आउँछ, किन आउँदैन। म अब ताक पऱ्यो भने हामी चाहिँ तपाईँको हामी मन्त्रालय गएर पनि थुक्न तयार छौँ। किन भन्नुहुन्छ भने हाम्रो देशमा, हाम्रो यो नेपालमा सियो पनि एउटा उत्पादन गर्न नसक्ने सरकारले फलामको मूल्य तोक्ने, ए फलामको आयु तोक्ने यो भएन नि। फलामको आयु तोकेको छ हेर्नुहोस्। हाम्रो जुन 2003 र 2004 गाडीको चाहिँ नि स्क्रापको विषयमा चाहिँ तपाईँको फलामको मूल्य तोकेर 20 वर्ष राखिदिएको छ। हुँदैन, 20 वर्ष राख्नु हुँदैन। योलाई 30 वर्ष 40 वर्ष जहिलेसम्म गुड्छ तहिलेसम्म चाहिँ हामीले गुडाउन पाउनुपर्छ भन्ने एउटा हाम्रो माग छ। हामी त्यही अभियानमा लागेका छौँ। र अब दोस्रो कुरामा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि गाडी गुड्दै गुड्दैन भने 5 वर्षमा पनि काट्नु पर्यो। यति गुड्ने लायकको छ भनेदेखि हाम्रो चाहिँ तपाईँको कम्तीमा पनि 30-40 वर्षसम्म कन्डिसनबाट चलाउन पाउनु पर्यो,
इन्जिनको चेक जाँच गरेर त्यो अनुसार चल्नु पर्यो होइन त।
चल्न पाउनु पर्यो।
मैले नबुझेको तपाईँहरूले लामो समय भयो नि त यही हाम्रो गाडी चाहिँ 20 वर्षभन्दा माथि चलाउनु पर्यो अथवा चाहिँ धेरैजनाको पर्मिटको कुराहरू आयो, जाँचपाँचको कुराहरू आयो होइन, यस विषयमा पनि बोल्नुभयो, तर के हुन्छ नि हात लायो सुन्ने।
होइन, एउटा तपाईँको चाहिँ एउटा कस्तो भयो भने एउटा चाहिँ अलिकति कस्तो गरिदियो भने खसीको टाउको झुन्डाएर बाख्राको मासु जस्तो बेचे जस्तो गरेर चाहिँ हामीलाई अलिकति सरकारले छल गरिदियो।
मान्छे खसीको बाख्राको त
बाख्राको मासु बेच्यो क्या, खसीको टाउको झुन्डाइदियो माथिबाट, अनि खसीको चाहिँ नि मासु के अरे बाख्राको मासु बेच्यो। किन भन्नुहुन्छ भने जुन अब हाम्रो बाहिर जाँदा सेकेन्ड एम्बुलेन्स ट्याक्सी हो र पटेका हाम्रो यो खारिज हुनुपर्छ भन्ने थियो। हाम्रो सङ्घर्ष समिति बनाएर चाहिँ हामीले गर्दा हाम्रोबाट चाहिँ खारिजै हुनु पर्यो, तर उसले के गर्दा आँखा मारिदियो क्या। अनलाइन सिस्टम चाहिँ तपाईँको जुनै समय पनि पटेका काटेर चाहिँ बाहिर जान पाउनुपर्ने बताइदियो, तर त्यसलाई हामी खारिजै गरोस् भन्छौँ। र एउटा कुरो के हो भनेदेखि यो जुन सरकार छ नि अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, पक्नुस्
होइन, अनलाइन सिस्टम आएको त राम्रो होइन र। सुन्नु न रमेशजी, मैले रोकेँ कि तपाईँ अहिले बोल्नु होला, प्रधानमन्त्री अहिले गाली गर्नु होला होइन। जस्तै भर्खर तपाईँले भन्नुभयो अनलाइनको पटकी सिस्टम आयो भने यो त राम्रो होइन र भने तपाईँले समय खर्च गरेर जानु परेन नि त, तपाईँको हात हातमा पटकी आउनुभयो त। अब त
होइन, यस्तो हो नि त, त्यो त आउने त भयो, त्यो त मान्यो, तर कस्तो भने ट्याक्सी भनेको सेकेन्ड एम्बुलेन्स हो नि त, त्यसलाई बाहिर जाँदाखेरि सरकारले कर दिनुपर्ने त होइन नि त, त्यो जुनै समयमा बोकेर जानुपर्ने हुन्छ होइन, बिरामी बोकेर हिँड्नुपर्ने हुन्छ। तर हाम्रो के हो भनेदेखि छुट हुनु पऱ्यो क्या, त्यसलाई चाहिँ पटेका लिनु हुँदैन, इन्ट्री त गर्ने बरु बिना पटाके चाहिँ बाहिर जान पाउनु पऱ्यो क्या, जुनै समयमा जानु पऱ्यो नि त।
बिना पटकी चल्नु पर्यो ट्याक्सी।
तपाईँको बरु जानकारी बाहिर गएर एक्सिडेन्ट भयो भने अब चाहिँ समस्या पर्छ यताउता भनेर चाहिँ त्यो पटेका काट्ने गरेको छ होइन, तर लानु पर्दाखेरिमा पऱ्यो भने पटेका काटिनु पर्ने पाउँदैन हो, हाम्रो चाहिँ माग हो।
भनेपछि बिरामीलाई बाहिर अब जस्तै काठमाडौँबाट चितवन लानु पर्यो भने पटकी नकाटिकन तपाईँ जान पाउनुपर्छ भन्ने माग हो होइन त?
किनभने 103मा खबर गर्ने, 24 घन्टा 103मा 100 मा चाहिँ पुलिसलाई खबर गरेर चाहिँ फलाना ठाउँ बिरामी लिएर बोकेर जाँदैछु भनेर जानकारी गरेर गइसकेपछि त सबै थाहा भइहाल्छ नि होइन, त्यो खारिजै हुनुपर्ने भन्ने हाम्रो माग थियो। तर उसलाई चाहिँ एउटा अनलाइन सिस्टमबाट जुनै समयमा पटेका काट्नुपर्ने वातावरण चाहिँ गराइदिनु भएको छ। तर ठिक छ, अब यो के हो भन्नुहुन्छ भने जस्तै ट्याक्सीको मापदण्ड बिगारा हाम्रो रघुवीर महासेठ यातायात मन्त्री हुँदाखेरिमा चाहिँ तपाईँको सेडान इभी सेडान भनेर पेट्रोल भनेर चाहिँ उहाँले एउटा मापदण्ड बिगारेको 3 दिन गरेर निस्किनु भयो र अहिले उहीँ आउनुभएको छ है। यातायात मन्त्री भएर उहाँले अब सुधार्ने कि नसुधार्ने भन्ने हाम्रो मजदुर र व्यवसायीहरूको माग छ, उहाँले सुधार्नु पर्यो। हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ र यो कस्तो भन्नुहुन्छ भनेदेखि मजदुरको पसिना गरिबको रगतबाट बनेको सरकार हो यो। पुष्पकमल दाहाल मन्त्री पनि हुनुहुन्छ, उहाँले पनि बुझ्नुपर्छ, व्यवसायीले माग गरे अनुसार गाडी पाउनु पर्यो क्या, खाए खाए नखाए घिच गरेर हुन्छ। मजदुरको तागत उहाँलाई प्रश्न थाहा छ, मजदुरले चाह्यो भने यातायात मजदुर भने यातायात त शक्तिशाली हो नि, तपाईँको यातायात मजदुर भने त ठुलो शक्तिशाली हो। यातायात मजदुरले चाह्यो भने आम हरिताल गर्छन्, देशैभरि ठप्प गर्छन्, आम हरिताल देशैभरि ठप्प गरेर तपाईँको चाह्यो भने सत्ता कब्जा गर्छन्, यो सरकार ढाल्छन्, ढाल्न सक्छन्। यो मेरो आवाज हो, ढालिन्छ या त गरिन्छ।
ए सरकार ढाल्न सक्नुहुन्छ, सत्ता पनि कब्जा गर्न सक्नुहुन्छ।
हामीले चाह्यो भने तागत कति छ यो सरकारलाई पनि थाहा छ।
अनि किन नचाहेको त तपाईँले यत्रो दिनसम्म किन नचाहेको?
चाहिरहेको छौँ, अब हामीले कब्जा गर्दैछौँ, धेरै दिन छैन।
तपाईँले भर्खरै सेडानको कुरा गर्नुभयो नि, सेडान त गाडी त मजाले काठमाडौँमा गुडिरहेका छन् नि त।
हजुर होइन, गुडे होइन, हामी त्यसको विरोधी होइन नि त, गुड होस्, तर के हो भनेदेखि पैसा उनीहरूले हाल्छ, नहुनेले सस्तो प्रतिस्पर्धा खोलिदिनु पऱ्यो क्या। एउटा टाटालाई मात्रै चाहिँ तपाईँको सिन्डिकेट सरकारले लागू गरिदिनु भएन
होइन, मैले नबुझेँ कि रमेश, एकातिर तपाईँहरू सेडानमा 7 लाख रुपियाँ महँगो भयो भनेर आन्दोलन उठाउने, अर्कोतिर सेडान गाडी मान्छे किनेर गुडाइराख्ने, खै त तपाईँहरूको आवाज त कहीँ पनि नपुगेको सुनिन्छ त।
होइन। अब यसमा चाहिँ तपाईँको सेडान लिनेवाला पनि पीडितै छ, सेडान जुन 400-500वटा लिएका छन् उहाँहरूको पैसा पनि फसेको छ र उहाँ हामी नै अब एउटै नै भयौँ होइन। अब यसलाई चाहिँ तपाईँको जस्तै खोलिदिनु पऱ्यो क्या, सेडान पैसा हुनेले त सेडान किन्छ नि त, महँगो खालको, हामीले त महँगो भयो भनेको हो नि त। यही विरोधी हो, सरकार विरोधी हौँ हामी, सरकारतिर हामी जान्नौँ भनेको होइन। सस्तो प्रतिस्पर्धा खोलिदिनु पऱ्यो, अरू कम्पनीले पनि गाडी दिनु पऱ्यो क्या। मैले चाहेँ भने सेन्टो हाल्नु मलाई म सेन्टो हाल्छु, टाटा हाल्नु भने टाटा हाल्छु, अल्टो हाल्छु, इच्छा अनुसारको खोलिदिनु पऱ्यो,
इच्छा भनेपछि जो गाडी चालक अथवा व्यवसायी छ उसले चाहेको कम्पनीमा गाडीमा पैसा हाल्न पाउनु पर्यो।
पैसा हाल्न पाउनु पऱ्यो। र यातायात मजदुर र यातायात भनेको त यो देशको ठुलो शक्तिशाली हो, चानचुने नसोधै हुन्छ। हामीले चाह्यौँ भनेदेखि भनिहाल्यौँ नि, हामी सरकारै ढालिदिन्छौँ, चाह्यो भने यातायात मजदुर सरकारै ढाल्ने, आम हरिताल गरिदिन्छौँ हामी, गाडी देशैभरि ठप्प गरिदिन्छौँ।
त्यत्रा 2/3 बहुमत लिएर आएको एमाले त सरकार अहिलेको सरकार ढाल्न सालेन, तपाईँले ढाल्न सक्छु भन्नु के भन्नु त?
हेर्नुहोस्, अनि किन ढाल्दैन? तपाईँको देशैभरिको गाडीहरू चाहिँ ग्यारेजमा थन्काएर गाडी नै गुडेन भने आम नागरिक जनतालाई चाहिँ तपाईँको चाहिँ नि शास्ति हुन्छ, शास्ति भएपछि उनीहरूले आन्दोलन निकालेपछि ढलेन सरकार भने
तपाईँहरूलाई पनि त शास्ति हुन्छ नि, तपाईँहरूको पनि पेट भोको हुन्छ, कति दिन बस्नुहुन्छ भोको?
होइन हुन्छ। बरु हामी अनसन बस्ने हो, अब हामी त अनसन बस्ने हो, भात नखाइ पनि बस्न सक्छौँ, 2-4 दिन 5-6 दिन नखाँदा मरिँदैन हेर्नुहोस्। तर रघुवीर महासेठलाई मन्त्री, यातायात मन्त्रीज्यू तपाईँ अहिले आउनुभएको छ, तपाईँलाई म के भन्न चाहन्छु भने यातायात मजदुरहरूको शक्ति, यातायात मजदुरहरूको तागत तपाईँलाई प्रश्न थाहा छ, तपाईँले ख्याल गर्नु। तत्कालै चाहिँ यो मापदण्ड चाहिँ तपाईँको खारिज गरेर दोस्रो मापदण्ड तत्कालै बनाउनुहोस्, होइन भनेदेखि तपाईँको मन्त्रालयमा आएर एक दिन यातायात मन्त्रीलाई कठालो समाएर यातायात मजदुरहरूले बाहिर निकाल्नलाई पछि हट्ने छैनन्, यही भन्छु म उहाँलाई यहीँबाट।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
यही कुरा त तपाईँले 25 गते भएन भने आन्दोलन गर्छु पनि भन्नुभएको थियो, फागुनको 25 गते।
होइन फागुन यस फागुन गरिएन त, आन्दोलन देख्नु भएन भने ल आन्दोलन देख्नु भएन, तिनको पनि त्यत्रो आन्दोलन गरेनौँ, आन्दोलन तिनको पनि त्यत्रो गरेको हजुर पनि आउनु भएको थियो त, देख्नु भएन भने गऱ्यौँ।
फागुन, चैत, वैशाख 25 पनि आउन लागिसक्यो। होइन, आन्दोलन त भयो, खै त भने अनुसार नतिजा पनि त आउनु पऱ्यो नि त।
होइन आइरहेछ, आउनुपर्छ, अब आउँछ नि त। तपाईँको चाहिँ यसको पनि समय हुन्छ, यसको पनि टाइम हुन्छ नि त तपाईँको। हेर्नु न, अब हामी चाहिँ नि देशै ठप्प पार्छौँ। हामीले त एउटा कोर्ट सभा गऱ्यौँ।
कसरी पार्ने, के के योजना छ तपाईँको?
हाम्रो के छ भनेदेखि हामीले अब सबै सङ्गठनसँग हामीले कोर्डिनेसन गरेका छौँ। कोर्डिनेसन गरिसकेपछि हामीले देशैभरिको यातायात क्षेत्रलाई हामी आह्वान गरेर चाहिँ जबसम्म सबैलाई समस्या छ, ट्याक्सीलाई मात्रै नभएर माइक्रो बस, मिनी बस, ट्रक यतिलाई यातायात मजदुरहरूलाई समस्या छ, ठुलोसम्म समस्या छ र एउटा ट्याक्सीको मात्रै पनि होइन।
सानोदेखिबाट ठुलोसम्मका
र हेर्ने भने त यातायात मन्त्रीले हो नि त। यो देशैभरिको चाहिँ नि तपाईँको व्यवसायहरूलाई हामी आह्वान गर्छौँ र आह्वान गरेर चाहिँ हामी तत्कालै अब यो आउने जेठ 3 गते आन्दोलन गर्दैछौँ हामी, आन्दोलन गर्दैछौँ हामी।
तपाईँ, मैले रोकेँ ल रोक्नु, जेठ 3 गते आन्दोलन गर्दै अलिकति यो तपाईँहरूले ट्याक्सीको मुद्दा मात्रै धेरै चाहिँ बाहिर देखाएको भएर तपाईँहरूको मागलाई सम्बोधन नभएको त त्यसो भए समग्र ट्याक्स व्यवसायलाई समेट्न नसकेर
हो त्यस्तै लागेको भएको कारणले गर्दाखेरिमा होइन। ट्याक्सीको कस्तो भने अब ठुलो गाडीमै त जस्तै अब यातायातमै जोडिदिएको छ। हाम्रो चाहिँ अब तपाईँको के छ भने यो त सेकेन्ड एम्बुलेन्स हो, यो उपत्यकाभित्र चल्ने, यसको त छुट्टै मापदण्ड बनाएर छुट्टै हिसाबले चाहिँ निर्णय गर्नुपर्ने ठाउँमा चाहिँ सरकारले चाहिँ अब हामीले त्यो ठुलै गाडीमा यातायातमा जोडेको भएर चाहिँ हामीले सबैले आह्वान गरिरहेका छौँ। र अब हाम्रो भनाइ के छ भनिन्छ भने गाडी प्रतिस्पर्धा चाहिँ खोलिदिनु पऱ्यो र खाइराखेको छ होइन। अब टाटा सोरुमले पनि, टाटाले पनि, तपाईँको कम्पनीले पनि के गरेछ भन्नुहुन्छ भनेदेखि उसले पनि एउटा खसीको टाउको देखाएर बाख्राकै मासु बेचिराखेको छ। पहिलेबाट चाहिँ 156 किबीको भनेर गाडी ल्याइदियो, 37 लाखको चाहिँ नि गर प्राइभेटमा चाहिँ 32 नै 29, 79मा बेचेको छ, ट्याक्सीमा 37 लाख भनिदियो। र त्यही गाडीलाई चाहिँ एउटा दुईवटा चाहिँ तपाईँको 156 किबी बेच्यो र अहिले 146 किबी छ। यो पनि जान्छ, यो टाटा यो मालिक पनि जान्छ। यसलाई पनि यातायात मजदुरले चाह्यो भने यो टाटाको मालिकलाई कठालो समाएर बाहिर निकाल्छन्, हामी निकाल्छौँ, निकालेर देखाउँछौँ।
टाटाको
ल तपाईँ हेरिबस्नु होला। ल हो, जेठ 3 गतेसम्म कुर्नुहोस्, टाटाको मालिकलाई पनि हामी बाहिर निकाल्छौँ।
के छ जेठ 3 गते कुर्न पर्ने त्यसो भए?
किनभनेदेखि यसले पनि मजदुरको ढाँट सेकिरहेछ नि त, यसले पनि गर्नु भएन नि त। मजदुर यातायात मजदुरले चाह्यो भने शक्तिशाली हुन्छ, मैले भनिहालेँ नि, कोहीसँग पनि टेर्दैन। अब कठालो समाएर बाहिर मात्र निकाल्न बाँकी छ, हामी निकाल्छौँ।
के छ यो ट्राफिकबाट कति तपाईँहरू जायजा देखाइरहनु भएको छ अहिले?
यस्तो ट्राफिकको कम भए पनि ट्राफिकको अब ट्राफिकको पनि समस्या छ, समस्या अब ट्राफिकलाई पनि अब हामीले भनिराखेका छौँ होइन।
अलिकति कम भयो।
ट्राफिकको चाहिँ एकदम ज्यादितो छ र ट्राफिकलाई पनि ट्राफिकको बोलीचालीहरू पनि सुधारिनु पऱ्यो होइन। ट्याक्सीलाई चाहिँ तपाईँको ट्याक्सी भयो, जुनसुकै सहचालक चालक अब माइक्रो बस यिनीहरूले बोल्नेहरू तरिकाहरू ट्राफिकको पनि तपाईँको मन लाग्दी टिक चिट काट्नु पनि गरिरहेको छ ट्राफिकले।
अनि मन लाग्दै चिट काट्ने एउटा चिट काट्ने,
मन लाग्दी एक शब्द बोलो राम्रोसँग, हजुर तपाईँ हजुर तपाईँ भनेर बोलो भनेदेखि ऊ गर ठिक ठिकमा आउँछ, अलिक कसेर सर यस्तो होइन यस्तो हो भनेर अलिक कसिँदै गयो भने 500 15,000 1500 गरेर गरिरहेछ।
तर अहिले ट्राफिकको एउटा नयाँ नियम पनि आएको छ नि, जस्तै ब्लु फेल भयो भने चिट काट्न पाइँदैन भन्ने कुरा नि त कानुन आएको छ नि।
हो कानुन आएको छ त, तर कानुन आयो, ट्राफिकले माथि बोल्यो, तल सिपाहीले अर्कै काम गर्छ, यो पनि चोरै हो। मैले भनिगएँ नि तपाईँको, त्यसले मैले 103मा फोन गरेर मैले भनेको छु, मेरो गाडीको रिन्यू फेल थियो, चिट काटिदियो त। मैले 103मा फोन गरेर भने त, खोइ हाम्रो आदेश छैन सर, त्यो आफै बुझ्नु, त्यहाँ तपाईँले ऊ भयो भने बैखाना आएर बुझ्नुहोस् भने मेरै गाडी काट्दै म चिटै छ मसँग, चिट काटिदियो, रिन्यू फेल थियो, रिन्यू फेल भएको चिट काटिदिएको छ।
ए तपाईँको गाडीको बिलबुक खुल्यो नि तपाईँको चिट काट्दै
हेर्नुहोस् यो एयरपोर्टमा काटेको हो, घुमाइराखेको छ, ट्राफिकले पनि घुमाइरहेको छ क्या, त्यो मासु मासु भ्याउ त्यो गराइरहेको छ क्या।
भनेपछि यो ट्राफिकले पनि घुमाएको नि तपाईँहरू।
अनि यसमा अब हामी अलिकति असन्तुष्ट छौँ र अब सम्पूर्णलाई हामीले चाहिँ उ गरेर जुन अब यो यातायात क्षेत्रमा भएको समस्याको समाधानको लागि मजदुर हामी एक भएर यसको समस्याको समाधान गर्नको निम्ति हामी जनविद्रोही गरेर पनि समस्या समाधान हामी परिवर्तन चाहिँ हामी ल्याउँछौँ।
भनेपछि मजदुरको जनविद्रोह सुरु हुन्छ
सुरु हुन्छ, अब 100% सुरु हुन्छ। यसलाई यो धेरै दिनै छँदै छैन, मैले भनिहालेँ नि, मन्त्रालयबाट मन्त्रीको कठालो समाएर निकाल्ने दिन टाढा छैन।
अब मजदुरलाई विशेष गरेर चालकलाई खेलाची सोच्नु भएन अब।
अब खेलासी सोच्नु भएन, चालक सरचालक यातायात मजदुर भनिसकेपछि देशैभरिको पऱ्यो। हामी देशैभरिमा आम हडताल चाहिँ गर्छौँ, किनभने यो एउटा मेरो आवाज होइन र देशैभरिको चाहिँ पचासौँ हजार लाखौँ हजारको चाहिँ नि तपाईँको मजदुरहरूको आवाज हो। बस म यही भन्छु हजुरलाई।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले भनिहालेँ, या त रघुवीर महासेठज्यू, तपाईँले चाँडै नै तपाईँको मापदण्ड चाहिँ नि तपाईँको बनाइदिनुहोस्। तपाईँलाई हामीले अब यातायात मजदुरले कठालो समाएर बाहिर निकाल्नु नपरोस्। तपाईँको एक दिन तपाईँसँग भेटघाट गर्न हामी आउनेछौँ, सिंहदरबार घेर्न आउनेछौँ। यातायात विभाग र सिंहदरबार घेराउ कार्यक्रमको दिन भेटघाट गरौँला। ल, यही भन्दै बिदा हुन्छ।